काठमाडौँ उपत्यकापछि पूर्वी नेपालको कोशी प्रदेश धार्मिक तथा सांस्कृतिक साथसाथै प्राकृतिक रूपले पर्यटकीय क्षेत्रको रूपमा परिचित रहेको छ। त्यसमा पनि पहाडी जिल्लाका रूपमा रहेको धनकुटा जिल्ला पर्यटकहरूको लागि प्राकृतिक सौन्दर्य साथै विभिन्न सांस्कृतिक पक्ष र धार्मिक पर्यटकीय क्षेत्रका कारण उच्च स्थानमा पर्ने गरेको छ। यहाँ करिब 400 वर्ष पहिलेदेखि बस्ती बसेको मानिन्छ। राणाकालीन समयमा हाल भीमदल गण सल्लेरी परिसरमा दरबार र पैसा काट्ने टक्सार बन्यो। 2073 सालको स्थानीय तह पुनः संरचना पश्चात 7 स्थानीय तह मध्येको एक हो धनकुटा नगरपालिका। यस पालिकाले नगरमा रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूको संरक्षण र पर्यटन प्रवर्धनमा व्यवस्था मिलाउने गरी विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। 10वटा वडा रहेको धनकुटा नगरपालिकाले वडा अन्तर्गतका विभिन्न धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्दै पर्यटकहरूलाई आकर्षण गर्ने विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापा बताउनुहुन्छ।
पर्यटन प्रवर्धनमा आउने पर्यटकहरूलाई यहाँ एक दिन, दुई दिन, तिन दिनसम्म अडिने बनाउनका लागि पर्यटन गन्तव्य स्थल लगायत उहाँहरूको बसोबास सहज सुविधायुक्त बनाउन पर्ने हुँदा त्यससँग सम्बन्धित होमस्टे स्थापना अनि गाइडलाइन गर्ने संयन्त्र स्थापना लगायतका पर्यटकीय क्षेत्रसँग सम्बन्धित कार्यहरू गर्न पनि नगरपालिका अहिले लागि परेको छ। एसिया पर्यटन सङ्घ पाटा भन्ने सङ्घ संस्थाका प्रतिनिधिहरूलाई यहाँ बोलाएर यहाँको सम्भाव्यता अध्ययन गर्ने लगायतका कार्यहरू नगरपालिकाले सहकार्यमा गरिराखेको छ।
राष्ट्र निर्माणको गौरवमय इतिहास धनकुटाका भूमिपुत्र आठ पहरिया जातिको नामाकरण लिम्बुवानी राजा समेतको गौरवमय इतिहाससँग निशान भगवती मन्दिर सम्बन्धित रहेको छ। आठ पहरियाको जन्मथलोका रूपमा रहेको धनकुटा नगरपालिकामा विविध जात जाति र धर्मावलम्बीहरूको बसोबास रहेकाले आआफ्नै धार्मिक स्थलहरू अवस्थित छन्। पालिकामा किराँत, बौद्ध, मुस्लिम, हिन्दू, क्रिस्चियन लगायतका धर्मावलम्बीहरूको बसोबास रहेको छ। 2021 सालमा स्थापना भएको गुम्बामा छितेन उक्काय लामाले पूजा गर्दै आएको र 2034 सालमा तत्कालीन समयमा श्री 5 महाराज धिराज सरकारबाट निगाह बक्सेको 20,000 रुपैयाँ र स्थानीयले सहयोगबाट पुनर्निर्माण गरिएको गुम्बा हिले बजारमा अवस्थित छिन्तेन गुम्बा पालिकाको सहयोगमा वडा नम्बर 4 मा बौद्ध गुम्बा निर्माणाधीन अवस्थामा रहेको छ।
हाम्रो चाहिँ धनकुटा नगरपालिका वडा नम्बर 4 मा सबैभन्दा पुरानो मन्दिरका रूपमा आठ प्रहरीहरूको श्रीपञ्चमीमा रहेको मार्गथान छ र त्यस्तै गरेर हाम्रो लक्ष्मी मन्दिर, गणेश मन्दिर अनि धार्मिक पर्यटनको रूपमा विकास गर्नको निमित्त हामीले स्कुल डाँडामा रिन्चेन छलिङ गुम्बा निर्माण गरिराखेका छौँ। वरिपरि पार्कहरू र फुलबारीहरू निर्माण गर्ने काम क्रममा छन् र त्यसै गरेर हाम्रो वार्डका चाहिँ सम्पूर्ण मन्दिरहरूलाई चाहिँ पुराना मन्दिरहरूलाई मर्मत गर्ने कामहरू र के अरे वडाबाट केही रकम विनियोजन गरेर गर्ने कामहरू गरिरहेको अवस्था छ।
बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेका गुम्बाहरूमा पालिकाले सौन्दर्यकरणका साथै निर्माण र पुनर्निर्माणको काम गर्दै आएको छ। निर्माणाधीन शिवालय मन्दिर, शिवजी मन्दिर, श्री पञ्चमी पार्कमा अवस्थित श्री पञ्चमी मार्ग, गणेश धारामा गणेश मन्दिर, राम शिव मन्दिर धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको छ। यसैगरी पालिकाको सहयोगमा लक्ष्मीनारायण मन्दिर पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
स्थानीयको आवश्यकता र मागलाई मध्यनजर गर्दै पालिकाको सहयोगमा वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिरमा सौन्दर्यकरणका साथै भर्याङ, रेलिङ लगायतका पूर्वाधार निर्माण गरिएको छ। हिले बजारमा नेपाली सेनाको सल्लेरी ब्यारेक स्थित भीमदल गढले हालै वक्रकुण्ड मन्दिर प्रवेशद्वार निर्माण कार्य सम्पन्न गरेको वडा नम्बर 1 का वडा अध्यक्ष बताउनुहुन्छ।
त्यो वक्रकुण्डलाई चाहिँ राम्रो ढङ्गले व्यवस्थित गर्नको लागि, त्यो वक्रकुण्ड मन्दिरलाई धार्मिक पर्यटक रूपमा चाहिँ विकास गर्नका लागि हामी स्थानीय तहहरू राम्रो ढङ्गले लागिरहेका छौँ। र अहिले आएर हाम्रो चाहिँ वक्रकुण्ड मन्दिरमा एउटा चाहिँ प्रवेशद्वार हाम्रो चाहिँ श्री भीमदल गणले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँले चाहिँ हामीलाई सबै मेटेरियल्सदेखि लिएर सबै सहयोग उहाँले चाहिँ त्यो एउटा चाहिँ गेट निर्माण गर्नका लागि चाहिँ सहयोग गर्नुभएको छ र त्यो गेट निर्माण गर्नु चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। त्यसमा हाम्रो वाडाबाट त्यो गेटमा चाहिँ हामीले चाहिँ भुइँ ढलाइदेखि लिएर सिमेन्टी, गिट्टी, बालुवा आदि चाहिने सामानहरू चाहिँ वाडाको सिलिङ बजेटबाट हामीले व्यवस्थापन गरेका छौँ। र त्यहाँनिर चाहिँ धेरै हाम्रो चाहिँ भक्तजनहरू आउने गर्छन्। त्यहाँनिर चाहिँ मागेको चिताएको कुराहरू पुग्छ भन्छन् र त्यहाँनिर चाहिँ हाम्रो धेरै देवी देवताहरूको चाहिँ वासस्थान भएको हुनाले वक्रकुण्ड मन्दिर भनेर चाहिँ भन्ने गरेको छ।
पर्यटकहरूका लागि आवत जावतमा सहज होस् भन्ने उद्देश्यले धनकुटा नगरपालिकाले विश्व बैंकको सहयोगमा चाँडै नै परापूर्व कालदेखि धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको ऐतिहासिक तथा पुरातात्विक मधुगंगा मन्दिरसम्म पुग्ने सडक निर्माण गर्ने भएको छ। धार्मिक पर्यटन विकासका लागि संरक्षण गर्न मन्दिर क्षेत्रमा स्थानीय तहको बजेटबाट पूर्वाधार निर्माणको काम भइरहेको वडा नम्बर 2 का वडा अध्यक्ष चन्द्रलाल तामाङ बताउनुहुन्छ।
यो मन्दिर वास्तवमा ऐतिहासिक हो। हाम्रो पिता पुर्खाले भनेको छ यो 500 वर्षभन्दा अगाडिको मन्दिर हुनाले यसलाई संरक्षण गर्नुपर्छ भनेर वडा कार्यालयले र धनकुटा नगरपालिकाले हामीले यो परिषदमा पास गरेपछि यसको डिपिआर गर्ने काम गऱ्यौँ। हामी वडाले 5 लाख रुपियाँ छुट्यायौँ र नगरले 10 लाख र 15 लाख बराबरमा यो डिपिआर बन्यो। र डिपिआर बनिसकेपछि यो चाहिँ 7 करोडको डिपिआर लगभग यहाँ भएको अहिले संरचना बन्दैछ र मन्दिरको गुफादेखि लिएर यहाँ त्यो गर्ने क्रममा त्यसमा चाहिँ 7 करोड डिपिआर बन्दा यो चाहिँ सङ्घीय सरकारले हाल्ने र 20% नगरपालिकाले हाल्ने बजेटको सहमति सम्झौता भएपछि अहिले यो ठेकेदारले चाहिँ 3 करोड 70 लाखमा यो टेन्डरपछि यो निर्माण भइरहेछ। र यो हाम्रो मुख्य उद्देश्य भनेको यो धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने भन्ने नै वडाले र अहिले यहाँ संरचना बनिरहेको छ। अहिले यो स्विमिङ पोखरी बन्दैछ र यहाँ शिव मन्दिर बन्दैछ, यहाँ नजिकको यो तपाईँको चाहिँ हाम्रो नौग्रह धारा बन्दैछ र तपाईँको त्यसको निम्ति हामीले वडाले यसलाई कसरी संरक्षण गर्ने भनेर नगरपालिका समन्वय गरिरहेछ। र अब छिट्टै यो ठेकेदारले हामीलाई यो संरचना नगरपालिकाले बुझाउँछ। त्यसपछि हामीले वडाले एउटा योजना तयार गरेर यो संरक्षण गर्न निम्ति आवश्यक पर्ने बजेटको व्यवस्था गर्न निम्ति हामी पहल गर्नेछौँ।
नगरपालिकादेखि 7 किलोमिटरको दूरीमा रहेको मधुगंगा धार्मिक धाममा बोका, हाँस, परेवा, कुखुरा जनावरको बलि दिने गरिएको छ। धाममा शिवजीको शिला राखिएको छ। उक्त शिलामा पूजा गर्दा बोली नफुटेका बच्चाहरूको बोली फुट्ने विश्वास रहेको धामको प्रचार प्रसारका लागि धनकुटा नगरपालिका लागि परेको मधुगंगा धार्मिक पर्यटकीय स्थल विकास समितिका अध्यक्ष डम्बर गुरागाई बताउनुहुन्छ।
तीन चारवटा जिल्लाका मान्छेहरू चाहिँ अनिवार्य रूपमा त्यो मङ्सिरे पूर्णिमा र अन्य माघे सङ्क्रान्ति अनि यो के भन्छ शिवरात्रि अनि साउनी सङ्क्रान्ति, यसमा चाहिँ सानोतिनो मेला लाग्ने र तीर्थालुहरू चाहिँ आउने क्रम चलिरह्यो। यसलाई चाहिँ हामीले केही न केही गर्नुपर्छ। यो सिङ्गो धनकुटा जिल्लाको र भिरगाउँको एउटा सम्पत्ति हो र यो सम्पदा यसलाई धार्मिक पर्यटन तीर्थस्थलको रूपमा विकास गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाइरहँदा अनि अहिले त हामी नगरपालिकामा गएर गाभिसकेपछि त्यस पछाडि नगरपालिकाले ल के गर्नुपर्छ त, के तपाईँहरूको सोच भनेपछि अनि हामीले विज्ञहरूसँग विशेषज्ञहरूसँग सोद्धाखेरि यसको डिपिआर निर्माण गर्नुपर्छ र डिपिआर पछाडि चाहिँ यसलाई अरू बृहत रूपमा चाहिँ यसको व्यापक प्रचार प्रसारमा लानुपर्छ र यो एउटा धार्मिक पर्यटन तीर्थस्थलको रूपमा सम्पदाको रूपमा विकास गरिनुपर्छ भन्ने सोच र एउटा अवधारणा तयार गरौँ र त्यस पछाडि यहाँसम्म आइपुगेका छौँ। र अहिलेसम्म पूजा आजा गर्ने पण्डितहरूले ब्राह्मणहरूले यहाँ होम होमादि गर्नुहुन्छ अनि यो बलि दिने पुजारी त्यहाँ बस्छन्। उनी चाहिँ हाइगन सिंह राईको सातौँ पुस्ताको मान्छे चाहिँ अहिले त्यहाँको पुजारी हो। उसले चाहिँ बलि दिने काममै गर्छन्।
सोही वडामा पञ्चकन्या मान्दै पूजा गर्दै आएको सल्लेरी सामुदायिक वनभित्र एक अनौठो घरभित्र रहस्यमय मानव अस्तु लगायतका अस्थिपञ्जर, विभिन्न गरगहना, मालाहरू, लामो कपाल, टाउको खबटो लगायतका ऐतिहासिक पुरातात्विक वस्तुहरू संरक्षणको पर्खाइमा रहेका छन्। मधुगंगामा मङ्सुरे पूर्णिमामा र चमेरे गुफामा पञ्चमीमा मेला लाग्ने गरेको छ। पालिका मार्फत वडाले धार्मिक पर्यटकीय क्षेत्रका रूपमा मानव सभ्यता सँगसँगै ओडारमा परापूर्व कालमा शिवजी महादेवको मूर्ति रहेको चमेरे गुफालाई संरक्षण गर्दै शिवालय मन्दिरको पुनर्निर्माण र सौन्दर्यकरण गरिएको वडा नम्बर 3 का वडा अध्यक्ष विकास घिमिरे बताउनुहुन्छ।
धार्मिक पर्यटक स्थल भन्नाले वडा नम्बर 3 मा केही धार्मिक पर्यटक महत्त्व राखेका पर्यटन स्थलहरू छन्। त्यसको पुनर्निर्माण संरक्षण गर्ने कुराहरू वडाले गरिरहेको छ। जस्तै धनकुटा नगरपालिका वडा नम्बर 3 को मालबासीमा चमेरे गुफाको संरक्षण भइरहेको छ। त्यस्तै धनकुटा नगरपालिका वडा नम्बर 3 सेउले स्थित सेउले शिवालय मन्दिरको संरक्षण भइरहेको छ। लाकुरेमा झाँक्री थानको पुनर्निर्माण हुने कार्य भइरहेको छ। जस्तै आठफेरे राई जातिले मनाउने र पूजा गर्ने मार्गथानको पनि हामी पुनर्निर्माण गर्दैछौँ। धनकुटा नगरपालिका वडा नम्बर 3 अन्तर्गत पातलेमा लामा कार्कीले छुट्टै खालको एउटा आफ्नै कुलवंशको एउटा पर्यटन स्थल बनाउनु भएको छ। त्यसको संरक्षणमा पनि हामी जुटेका छौँ।
स्थानीय तहको बजेटबाट गुफा परिसरमा पर्यटन प्रवर्धनका लागि रेलिङ, भर्याङ लगायतको पूर्वाधार निर्माण गरी पर्यटकहरूलाई सहज बनाइएको मालबासे टोल बस्ती संगठनका अध्यक्ष राजन राई बताउनुहुन्छ।
यसमा चाहिँ हाम्रो यो धार्मिक यता मन्दिर सँगसँगै यता हाम्रो चमेरे गुफालाई पनि अलिकति प्रवर्धन गर्नु सके। हाम्रो यो अब अहिले नहरबाट मात्र यति बनेको छ, अब बाँकी प्रदेश सरकारहरू अब सङ्घबाट पर्यटन विकास बोर्डबाट केही अब सहयोग भयो भने यहाँ चाहिँ अब राम्रै अब बजारदेखि नजिकै भएको हुनाले पर्यटन चाहिँ मजाले भित्राउन सकिन्छ राम्रै।
धनकुटा जिल्लामा मात्र पृथक रहेका किराँत समुदायको प्रमुख देवस्थल मार्गथान वडा नम्बर 5 मा रहेको छ। मार्गथान परिसरमा द्वारेको शिला बनाइएको छ। परापूर्व कालदेखि किराँत समुदाय जातिहरूले पूजा गर्दै आएको मार्गथान नजिकै रहेको 52 चुल्हो लगायतका ऐतिहासिक महत्त्व बोकेका धार्मिक स्थलहरूलाई पालिकाले संरक्षण र पुनर्निर्माण गर्दै आएको अध्यक्ष धनकुमार राई बताउनुहुन्छ।
वडा नम्बर 5 मा धार्मिक स्थल रहेको जुन एउटा मार्गा थान मन्दिर छ, त्यो मन्दिर वास्तवमा विशेष गरेर आठपरेले मान्ने गर्छ। विशेष गरेर अहिले हाम्रो धनकुटा नगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालयबाट हामीले त्यो मन्दिरलाई अहिले मन्दिरलाई केही डेभलप गरेर त्यो मन्दिर खुल्ला थियो, त्यो मन्दिरलाई हामीले चाहिँ ग्रिलहरू लाएर तारबेरा गरेर संरक्षण गरेको छौँ र यसो चुन रङरोगन गरेर अलिकति आकर्षित हुने खालको चाहिँ एउटा मन्दिर हामीले मा वडा नम्बर 5 का कार्यालयबाट हामीले केही लगानी गरेको छौँ।
ऐतिहासिक धार्मिक आस्था बोकेको भक्तजनहरूको आकर्षणको केन्द्र रहेको भीमसेन मन्दिर, शिवजी मन्दिर, साकेला थान लगायतका धार्मिक स्थलले धनकुटाको पहिचान दिलाएको छ। यस्ता धार्मिक पर्यटकीय क्षेत्रहरूको संरक्षण, पुनर्निर्माण र प्रवर्धनमा धनकुटा नगरपालिका अगाडि बढिरहेको छ। धनकुटा सदरमुकाम स्थित बजारमा रहेको निशान भगवती मन्दिर पुनर्निर्माण गरी सौन्दर्यकरण गरिएको छ। उक्त मन्दिरको मुख्य प्रवेशद्वार गेट तथा पुनर्निर्माण गरिएको ढुङ्गेधारामा तेलिया इँटाको प्रयोग गरिएको छ। निशान भगवती मन्दिरमा विगत 1833 सालदेखि नै नेपाली सेनाको जङ्गी निशान विद्यमान रहेको किंवदन्ती छ। मन्दिर बाहिर दृश्यावलोकनका लागि 200 वर्ष पुरानो ढुङ्गेधारा र मन्दिरभित्र विद्यमान नेपाली सेनाको जङ्गी निशान, श्रीजङ्ग गणको श्रीजङ्ग निशान र इन्द्रध्वज गणको इन्द्रध्वज निशान रहेको छ। उक्त तीनवटा निशानका लागि मन्दिर परिसरभित्र छुट्टा छुट्टै तीनवटै धारा भक्तजनहरूका लागि हात धुन मिल्ने गरी राखिएको छ। ऐतिहासिक विस्थापति दुईनाल तोप मर्मत गरी वसन्त पञ्चमीको दिन नेपाली सेनाका तत्कालीन पूर्व पृतनापति उपरथी सहदेव खड्काबाट पुनर्स्थापित गरिएको हो। उक्त तोप मन्दिर अगाडि दायाँ बायाँ गरी राखिएको छ। पालिकाको सहयोगमा जिल्लामा रहेका विभिन्न धार्मिक, ऐतिहासिक र सांस्कृतिक लगायतका क्रियाकलापहरूमा नेपाली सेनाले प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्दै आएको भीमदल गढ सल्लेरी ब्यारेक धनकुटाका गणपति प्रमुख सेनानी सुमन थापा बताउनुहुन्छ।
नेपाली सेनाले विभिन्न धार्मिक, ऐतिहासिक र सांस्कृतिक क्रियाकलापहरूमा चाहिँ नेपाली सेनाले प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ सहयोग गर्दै आइरहेको छ। यसै सन्दर्भमा नेपाली सेनाको चाहिँ धनकुटा जिल्ला स्थित यो धनकुटा नगरपालिकाको 6 नम्बर वडामा यो निशान भगवतीको मन्दिर रहेको छ। त्यसमा चाहिँ नेपाली सेनाको जङ्गी निशान अनि श्रीजङ गणको श्रीजङ निशान र इन्द्रध्वज गणको इन्द्रध्वज निशान रहेको छ। त्यसमा चाहिँ विगत लामो समयदेखि 1833 सालमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, 1833 सालमा नै नेपाली सेनाको जङ्गी निशान रहिआएको देखिन्छ। त्यसमा चाहिँ विभिन्न युनिटहरूले चाहिँ नेपाली सेनाको यो स्थानमा चाहिँ मन्दिरलाई पुनर्निर्माण गर्ने, विभिन्न चाहिँ मर्मत सम्भार गर्ने गर्दै आइरहेको छ। त्यसमा चाहिँ अहिले हालै स्थानान्तरण भइआएको नेपाली सेनाको भीमदल गणले पनि हालै मात्र आएर ढुङ्गेधाराको प्रोजेक्ट रहेको थियो। ढुङ्गेधाराको प्रोजेक्ट सँगसँगै एउटा गेट निर्माण 18औं शताब्दीको डिजाइनमा र सँगसँगै पहिला चाहिँ 2034 सालमा चाहिँ यहाँ रहेको यो तोप रहेको भन्ने स्थानीयको बासिन्दाको बुझाइअनुसार, यहाँको माग अनुसार र भीमदल गणले र यहाँ हाम्रो तत्कालीन कमान्ड हेडक्वार्टर र बाहिनी नम्बर 2 बाहिनी अड्डाको पहलमा चाहिँ हामीले यो 2 थान तोप पनि हामीले स्थापना गरेका छौँ।
धनकुटा नगरपालिका 2 नम्बर बाहिनीपति सहायक रथी महेश कुमार थापाको संयोजकत्व तथा भीमदल गढ सल्लेरी ब्यारेक धनकुटाका गणपति प्रमुख सेनानी सुमन थापा एवं गणका सकल दर्जाको अथक प्रयास, स्थानीय र निशान भगवती मन्दिर व्यवस्थापन समितिको सक्रियतामा उक्त निर्माण कार्य सम्पन्न भएको मन्दिर व्यवस्थापन समितिका सचिव जनार्दन गोठाली घिमिरे बताउनुहुन्छ।
निशान भगवती मन्दिर यो जो अहिले जुन रूपमा रहेको छ, यो त विभिन्न चरणबाट चरणबद्ध रूपमा यो चाहिँ पुनर्निर्माण हुँदै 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 यहाँसम्म आएको हो। सर्वप्रथम चाहिँ के भने पृथ्वीनारायण शाहले यो पूर्वी एकीकरणको क्रममा विजयपुरबाट जब माथि यता अगाडि बढ्यो, बढ्ने क्रममा चाहिँ यो बेलारा, योभन्दा यो ठ्याक्कै यो धनकुटा बजारभन्दा पश्चिमपट्टि साइडमा एउटा बेलारा भन्ने बस्ती छ, ठाउँ छ, वार्ड नम्बर 9 हो यो धनकुटाको अहिले। त्यो बेलारा गाउँपालिका योभन्दा अगाडि हो, त्यहाँ मात्रै बस्ती थियो। यो अहिले बजार जुन छ यो धनकुटा बजार, यो ठाउँमा बस्ती थिएन।
मन्दिरमा प्रत्येक साँझमा गरिने आरतीमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। अन्य विशेष कार्यक्रम कुनै अनिष्ट भएमा बाहेक चैत्राष्टमी, बडादशैंको फुलपाती र नवमीका दिन तीनवटै निशान बाहिर निकालिन्छ। फुलपातीका दिन निशान भगवतीबाट फुलपाती निकाली बजार परिक्रमा गरी टोडीखेलमा बढाई पश्चात मन्दिरमा फुलपाती भित्र्याउने गरिन्छ। विशेष चाडपर्वहरूमा नेपाली सेनाले कुबिन्डो, बोका, राँगा बलि दिई मौलो पूजा गर्नुका साथै स्थानीयले पनि भाकल अनुसारको बलि परेवा उडाई पर्व मनाउने गरिएको छ। राणाकालीन समयमा नेपाली सेनाले इष्टदेवताका रूपमा पूजा गर्दै आएको फोकलेन टापु स्थित बागखोर नामले चिनिने धनकुटा नगरपालिका वडा नम्बर 6 स्थित दक्षिणकालीको मन्दिरमा विक्रम सम्वत 1932 सालदेखिका ऐतिहासिक पुरातात्विक घण्टहरू धनकुटा नगरपालिकाका गहनाका रूपमा रहेका छन्, जसलाई संरक्षण गर्न सकेको खण्डमा नगरलाई मात्र नभएर जिल्लालाई नै धार्मिक पर्यटकीय स्थलको रूपमा चिनाउन सकिनेछ। उक्त मन्दिरको व्यवस्थापनका लागि वडाले बजेट विनियोजन गरेको छ। नेपाली सेनाको सहयोगमा समिति मार्फत पुनर्निर्माणको काम थालनी गर्न लागेको दक्षिणकाली मन्दिर व्यवस्थापन समितिका सचिव सन्तवीर लामा बताउनुहुन्छ।
यो वाल लडेको छ पोहोर बर्खाले, त्यसलाई चाहिँ वाल सल लाएर त्यसलाई चाहिँ अलिकति मर्मत सम्भार गर्ने, त्यो वाललाई पुनर्निर्माण गर्ने, त्यसमा सामग्रीहरू किन्ने अनि त्यसको निर्माणको काम चाहिँ नेपाली सेनाले गर्ने गरी त्यो सरसल्लाह भइरहेको छ। भीमदल गढसँग उहाँहरूले चाहिँ विशेष गरेर हामी सहयोग गर्छौँ, तपाईँहरू चाहिँ सिमेन्ट ढुङ्गाहरू जुटाइदिनुहोस्, बालुवाहरू जुटाइदिनुहोस्, हाम्रो मान्छेले काम गर्छ भनेर चाहिँ कर साहब सुमन साहबले भनिराख्नु भएको छ र त्यो हामी केही दिनमा हामी गर्छौँ। चाहिँ आस्थाको हिसाबले यो बजारवासीले चाहिँ एकदमै मान्ने, जसरी निशानले मान्नुहुन्छ, नवरत्न लगाएपछि पूजाआजा गर्नुहुन्छ, त्यसरी नै चाहिँ दक्षिणकाली मन्दिरको पनि पूजाआजा हरेक दिन हुन्छ नवरथभरि चाहिँ। अरू बेला चाहिँ त्यति धेरै कहिलेकाहीँ यसो भाकलहरू बुझाउन मान्छेहरू जाने गरेको छ, त्यहाँ बलि दिने गरेको छ, बोका बलि दिने गरेको छ विशेष गरेर।
सिलढुङ्गामा रहेको ढुङ्गा झर्दा दुईवटा ज्वाला आएका र एउटा ज्वाला मधुगङ्गामा झरेको र अर्को धर्मगङ्गा कैलाशनाथ धाममा पुगेको भन्ने किंवदन्ती रहेको वडा नम्बर 6 का अध्यक्ष मिलन कुमार खड्की बताउनुहुन्छ।
एउटा हाम्रो सिलढुङ्गाबाट हाम्रो एउटा ठुलो ढुङ्गा झर्दाखेरि दुईटा ज्वाला आएको भन्ने एउटा के किंवदन्ती छ। त्यो किंवदन्तीमा चाहिँ हाम्रा यो बाटाघरे 105 वर्ष 10 वर्ष पुग्नुभएका हाम्रा अग्रजले भन्नुभएको थियो, यो धर्मगङ्गामा चाहिँ दुईटा ज्वाला चाहिँ आएको थियो। एउटा ज्वाला चाहिँ हाम्रो यो मधुगङ्गा वार्ड नम्बरमा रहेको 2 नम्बरमा रहेकोमा त्यहाँ गएको र यो एउटा चाहिँ हाम्रो यो धर्मगङ्गामा आएको हुनाले दिदीबहिनीको एउटा भएको हुनाले यो चाहिँ बहिनीको उसमा चाहिँ यो धर्मगङ्गामा चाहिँ आएर ज्वाला उ भएर चाहिँ यहाँ चाहिँ हाम्रो किंवदन्ती छ। यहाँ हरेक धर्मावलम्बीहरू चाहिँ आउँछन्, धर्मका धेरै कुराहरू आस्था भएका व्यक्तित्वहरू आउँछन् र हाम्रो यो माघ 1 गते चाहिँ हाम्रो यहाँ मेला लाग्ने गरेको छ र आठपरे समुदायको पनि एउटा छुट्टै धर्मको एउटा लिङ्ग भएको हुनाले समावेशी रूपमा चाहिँ हाम्रो यो कैलाशनाथ धर्मगङ्गा भन्नेलाई चाहिँ हामीले चाहिँ एउटा धेरै आन्तरिक पर्यटन प्रवर्धनको लागि वार्ड नम्बर 6 स्थानीय तहले चाहिँ केही सहयोग गरेका छौँ।
कुनै नयाँ चिज सृजना गर्दा मात्र मानिसहरूको आकर्षण बढ्छ भन्ने बुझाइलाई चिर्दै यो धार्मिक पर्यटनको वृत्तचित्रले नयाँ आयाम थप्ने धनकुटा नगरपालिकाका शाखा अधिकृत डम्बर बहादुर रोगु बताउनुहुन्छ।
धनकुटा नगरपालिकाले धार्मिक पर्यटन क्षेत्रको विकासको लागि सूचना प्रवाह गर्नको लागि जानकारीमूलक सन्देशमूलक सामग्री तयारीको निमित्त अहिले धार्मिक पर्यटन वृत्तचित्र निर्माण गरिरहेको छ। यसका लागि नगर क्षेत्रमा रहेका धार्मिक पर्यटनको वृत्तचित्रले आफैमा धार्मिक पर्यटनलाई मानिसको धर्म र संस्कृतिसँग त्यो समुदायको विकासक्रम जोडिएको हुन्छ, भावना जोडिएको हुन्छ। त्यसो भएको हुनाले हामीले पर्यटन क्षेत्रको विकास गर्दा जति पनि स्थानीय स्तरमा भएका त्यहाँको स्थानीय समुदायको भावनासँग, त्यहाँको स्थानीय समुदायको चाहिँ सामाजिक बनावटसँग, जीवनशैलीसँग जोडिएर रहेका त्यस्ता धार्मिक पर्यटकीय क्षेत्रहरूलाई उजागर गर्दै त्यसको संरक्षण गर्ने, त्यसको दिगो व्यवस्थापन गर्ने र त्यो पर्यटन क्षेत्रसँग आस्था राख्ने समुदायलाई एकाकार गर्दै पर्यटन क्षेत्रको विकासमा सबैको साथ लिएर अगाडि जान सक्यो भने यो सूचनामूलक सामग्रीले, सन्देशमूलक सामग्रीले नगर क्षेत्रको पर्यटन विकासमा ठुलो टेवा पुर्याउँछ भन्ने लाग्छ।
नगरमा बसोबास गर्दै आएका मुस्लिम धर्मावलम्बीहरूले रोजा बसेर जामा मस्जिदमा नमाजका साथमा पर्व मनाउँदै आफ्नो धर्म संस्कार रीतिरिवाजलाई जगेर्ना गर्दै आएका छन् भने आठ पहरियाको 9 प्रकारका थर रहेकाले 9 थलो घर निर्माण गरी पूजा गर्दै आएको पाइन्छ। त्यसैगरी पालिकाले नरपतेश्वर शिवालय मन्दिर पुनर्निर्माण, गैयादेवी बछला देवी मन्दिर, दुर्गा मन्दिर, थानी मन्दिर, विश्रान्ति मन्दिर लगायतका शक्तिपीठहरूमा नगरपालिकाले जीर्णोद्धारसँगै विश्रान्ति मन्दिरमा रहेका ज्येष्ठ नागरिकहरूको रेखदेख र सरसफाइका लागि कर्मचारी समेतको व्यवस्था मिलाएको छ, जसले गर्दा पछिल्लो समयमा पालिका धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित बन्दै आएको छ। ओझेलमा रहेका पालिकाभित्रका धार्मिक पर्यटन क्षेत्र संरक्षण र प्रवर्धन गर्न धनकुटा नगरपालिका योजनाबद्ध तरिकाले अगाडि बढिरहेको नगर प्रमुख चिन्तन तामाङ बताउनुहुन्छ।
खास गरिकन अब हाम्रो पर्यटकीय धार्मिक पर्यटकीय स्थलहरूलाई संरक्षण र त्यसलाई प्रवर्धन गर्नको निमित्त नगरपालिका योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको। मधुगङ्गालाई चाहिँ होइन अब चाँडै नै रोड बन्दैछ, त्यो विश्व ब्याङ्कको सहयोगमा त्यहाँ बन्दैछ। अब त्यसको प्रक्रियामा छ, निकै लामो समय भइसक्यो, तर पनि त्यो अब अन्तिम चरणमा पुगेको छ। त्यो भइसकेपछि होइन त्यो एक्सेस चाहिँ राम्रो हुन्छ र त्यो र बग्राकुण्डमा त समस्या छैन, त्यहाँ अन्य कुराहरू त छैन। क्रान्ति मन्दिर पनि छ होइन, त्यहाँ पनि एउटा धार्मिक पर्यटन हुने सम्भावना बोकेको ठाउँ हो र त्यहाँ ज्येष्ठ नागरिकहरूलाई त्यहाँ चाहिँ आश्रय बनाएर, आश्रम बनाएर होइन त्यहाँ व्यवस्थापन गरिरहेको छ। र त्यो कतिपय कुराहरूमा त्यसको भौतिक पूर्वाधारदेखि लिएर अन्य पक्षहरूसँग सरसफाइदेखि लिएर अन्य कुराहरूमा र उनीहरूको हेरचाह गर्नको निमित्त होइन नगरपालिकाले व्यवस्थापन गरिरहेको छ, केही कर्मचारीहरू खटाएर पठाइरहेको छ। रत्न षडेश्वर शिवालय मन्दिर र राम जानकीको मन्दिर निर्माण भइरहेको छ। त्यसमा करिब करिब हामीले 1 करोड जति खर्च गरिसकेका छौँ होइन।
त्यहाँ पनि अब यो अन्तिम चरणमा पुगेको छ र त्यसलाई पनि उ गर्ने र अझै वक्रकुण्डलाई व्यवस्थित गर्नको लागि पर्यटकहरूलाई यसो होइन आकर्षण गर्ने संरचनाहरू निर्माण गर्नेमा हामी अगाडि बढ्छौँ र अझै 4 वर्ष छ र त्यो 4 वर्षभित्रमा एउटा धार्मिक पर्यटन मात्रै नभएर अन्य पर्यटन पनि जियो पर्यटन होइन देखि लिएर होइन गुम्बाहरू छन्, ती सबै प्रवर्धन सम्वर्धन भइरहेको छ।
यसरी धनकुटा नगरपालिकाले भीमसेन थान मन्दिर, सरस्वती मन्दिर, श्रीकृष्ण मन्दिर लगायतका संरक्षणको पर्खाइमा रहेको र धनकुटाको गहनाका रूपमा रहेका सम्पदा संरक्षण, सम्प्रदायको दिगो खोजी, सूचीकरणदेखि लिएर धार्मिक तथा अन्य पर्यटकहरूलाई आकर्षण गर्ने खालका यस्ता गतिविधिहरूले गर्दा धनकुटाको आर्थिक आय आर्जन र सामाजिक विकासमा पनि टेवा पुग्ने देखिन्छ।